यतिखेर हाम्रो बीचमा नेपाल प्रहरीका पूर्व डिआइजी केशव अधिकारी हुनुहुन्छ। केशव सर, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार।
हजुर, धन्यवाद।
होइन, राम्रो एक्सन गरिरहेका गृहमन्त्रीलाई राजीनामा दिनुपर्ने अवस्था कसरी सिर्जना भयो, के लाग्यो तपाईँलाई?
खेमजी, हाम्रो नेपालको राजनीतिको के अरे केही अभ्यासहरू हेर्ने हो भने है, नेपालको राजनीतिका केही अभ्यासहरू हेर्ने हो भने तपाईँको हिजो सत्ता गुम्ने भएले होइन, सत्ता गुम्ने भएले सबै प्रकारका अपराधसँग राज्यले सम्झौता गरेको अवस्था थियो होइन। त्यो हामी सबैले बुझेकै कुरा हो होइन, किनभने समीकरणमा जहिले पनि सत्ता सञ्चालन हुन्थ्यो होइन। त्यसले गर्दा सत्ता गुम्छ कि भन्ने भएमा सबै प्रकारका अपराधसँग चाहिँ नि हिजोका दिनमा राज्यले सम्झौता गरेर हिँड्यो होइन। र साथसाथै तपाईँको राजनीतिक सिन्डिकेट र शासकीय कार्टेलिङमा चाहिँ तपाईँको राजनीतिक के अरे सिन्डिकेट र शासकीय कार्टेलिङ तपाईँको संस्थागत थियो होइन। त्यसैलाई भत्काउने अभियान चाहिँ नि अहिलेको सरकारले सुरु गर्दाखेरि धेरैलाई त्यसले चाहिँ नि घोच्यो होइन, धेरैले चाहिँ नि मन पराएनन् होइन। अब के भयो भन्दाखेरि यो शासकीय कार्टेलिङ भत्काउने क्रममा जसरी कामहरू पनि अगाडि बढाइयो नि, त्यो कता कता केही पात्रहरूका कारण जस्तो गृहमन्त्री पनि, पूर्व गृहमन्त्री पनि नियोक्रेसी जस्तो देखियो कि सिकारु जस्तो चाहिँ नि देखियो कि होइन। यो नियोक्रेसी अब हुन त मान्छे आएरै सिक्ने हो, पहिले गर्भदेखि नै कसैले सिकेर आएको त हुँदैन होइन।
हो
तर पनि काम गर्ने स्टाइल राम्रो भए तापनि नियत एकदम राम्रो छ होइन। कार्टेलिङ भत्काउन सुरु गर्नु भएको छ होइन, अपराधसँग हिजोका दिनमा चाहिँ सबैले सम्झौता गरेर आए होइन, त्यसलाई पनि भत्काउन खोज्नुभयो होइन।
हो
यो त प्रयास त एकदम राम्रो हो नि आजको के अरे
होइन, जुन तरिकाले चाहिँ गृहमन्त्रीले एक्सन ओरिएन्टेड काम गरेका थिए होइन, जनताको पक्षमा काम गर्न खोजेका थिए होइन, भ्रष्टाचारीहरूलाई हामी कटघरामा ल्याउँछौँ, आफ्नो बाउलाई पनि छोड्दैनौँ भन्ने खालको उनको जुन अभिव्यक्ति थियो, तर वरपर यसो हेर्दाखेरि कसैलाई छाड्दिन भन्ने व्यक्ति आफै छानबिनमा पर्नुपर्ने स्थिति पनि आयो होइन।
हो आयो होइन, छानबिनमा पर्नुपर्ने अवस्था तपाईँको काम गरेर चाहिँ नि त्यस्तो आएको होइन। तपाईँको मैले भने नि नयाँ नयाँ चाहिँ नि के अरे शक्तिको रूपमा उदाएका होइन नेताहरू भनौँ न, अब उहाँहरू त नेतै हो नि, नेताहरूले डेलिभरी दिने क्रममा होइन, डेलिभरी दिने क्रममा तपाईँको अलिकति के भन्छ नि त्यो प्रक्रिया नमिलाएको जस्तो लाग्यो कि। यसलाई त म के भन्छु भन्दाखेरि तपाईँको हतारमा गर्ने कामबाट तपाईँको के भन्छ प्राप्त हुने सन्तुष्टि पनि क्षणिक हुन्छन् कि होइन। हतारमा गर्ने काम जुन हुन्छ त्यसको चाहिँ नि परिणाम पनि सन्तुष्ट के अरे परिणाम पनि सन्तुष्टि हुन्छ, त्यस्तै देखिएको मात्र हो। जहाँसम्म तपाईँले गृहमन्त्रीको कुरा भन्नुभयो होइन, छोटो समयमै उहाँ चाहिँ बाहिर पऱ्यो, के छ भन्दा अन्य कारणले चाहिँ नि होइन। हेर्नुहोस्, अन्य कारणले होइन, किनभने प्राइम मिनिस्टर, अहिलेको प्राइम मिनिस्टर आर्थिक पारदर्शितामा उहाँलाई कसैले पनि खोट लाउन सक्दैन।
हो
उहाँकै निर्देशनमा, उहाँकै समन्वयमा र उहाँकै पार्टीको सभापतिको पनि होइन समन्वयमा गृहमन्त्रीले काम चाहिँ गरिराख्नु भएको थियो। तर यहाँ दुर्भाग्यपूर्ण के भयो भन्दाखेरि उहाँको जसरी सम्पत्ति विवरण चाहिँ सार्वजनिक भयो नि, त्यो सम्पत्ति विवरणमा इमान्दारीका साथ सबै सम्पत्ति चाहिँ नि के अरे समावेश गर्दा गर्दै पनि एउटा हिजोका चाहिँ बिचौलियाको रूपमा नाम कमाएका व्यक्तिको कम्पनीमा भएको अपारदर्शी लगानी जुन छ नि होइन, त्यो लगानीको कारणले गर्दा मात्रै उहाँलाई चाहिँ चौतर्फी चाहिँ नि तपाईँको आलोचना पनि भयो र उहाँले चाहिँ दबाब पनि झेल्नुपर्ने अवस्था आयो।
हो
अन्ततोगत्वा सुशासनको जगमाथि बनेको सरकारलाई होइन यो कुरा चाहिँ नि क्लियर नहुँदासम्म, यो कुरामा चाहिँ नि के अरे जनता सन्तुष्ट नहुँदासम्म होइन तपाईँको गृहमन्त्रीज्यूलाई शासनमाथि बसिराख्ने त्यो सुविधा चाहिँ नि मतदानले नदिएको हुँदा चाहिँ नि सरकारले, प्राइम मिनिस्टरले, राष्ट्रिय स्वतन्त्र पार्टीले उहाँलाई केही समयको लागि चाहिँ नि छानबिनको दायरा भित्र राख्नको लागि गृहमन्त्रीबाट चाहिँ नि हटाएको अवस्था हो जस्तो मलाई लाग्छ।
होइन, सरकारले अब जुन ढङ्गले काम गर्दै थियो होइन, प्रहरी प्रशासनसँग जुन तरिकाले सुदन गुरुङले काम गरिरहेका थिए, यी यावत कामहरू हेरेर पूर्व प्रहरी प्रशासकको हिसाबले तपाईँले कस्तो अनुभूति गर्नुभएको थियो?
मलाई त होइन, एउटा कुरा के हो भन्दाखेरि यस्तै प्रवृत्तिको पात्र चाहिन्छ क्या नेपालको राजनीतिमा। अझ कहाँ भन्दाखेरि गृह मन्त्रालयमा, होइन? गृह मन्त्रालयमा तपाईँलाई मैले भने नि हिजो अपराध त संस्थागत थियो नि, हो कि होइन? होइन, त्यहाँ सिन्डिकेट थियो, शासकीय कार्टेलिङ थियो, होइन? त्यो त थियो नि। त्यसलाई भत्काउनको लागि त के अरे यस्तै पात्र चाहिने नेपालको राजनीतिमा चाहिने हो, प्रहरी प्रशासनलाई चाहिने पनि यस्तै हो। ठिक हो, अलिकति नयाँ नयाँमा काम गर्दाखेरि कता कता अलिकति ढङ्ग चाहिँ नमिलेको होला, होइन? जस्तो हामीले के अरे अमृत मन्थन हुँदा नि, होइन खेमजी, अमृत मन्थन हुँदा यदा कदा विषको पनि प्रादुर्भाव चाहिँ हुन्छ नि, होइन र? तपाईँको राम्रो काम गर्दाखेरि कहिलेकाहीँ यसो अलिकति नराम्रो आलोचना हुने चाहिँ काम पनि सँगसँगै चाहिँ गरिन्छ कि, होइन? तर उहाँको नियत त सफा थियो, एकदम ठिक थियो। अब उहाँले के भन्दाखेरि अलिकति त्यो अरूले अरूको कार्यक्षेत्रमाथि गएर, होइन, हस्तक्षेप गरेको जस्तो चाहिँ नि देखियो कि त्यो काम उहाँले त्यो बेलामा अरूको कार्यक्षेत्रमाथि गएर जुन निर्देशन दिनुभयो नि, त्यो निर्देशन त ठिक थियो नि, निरीक्षण निर्देशन त एकदमै ठिक थियो नि, तर गलत व्यक्तिबाट गयो कि गलत व्यक्तिबाट।
होइन, सडक विभागमा जाने, सडक विभागमै निर्देशन दिने, होइन, जिल्लामा जाँदा समन्वय नै नगरिदिने, आफ्नै ढङ्गले हेर्ने, महत्त्वपूर्ण कागजातहरू होइन फेसबुकमा स्ट्याटसका माध्यमबाट हल्का पाराले सार्वजनिक गरिदिने, अलिकति एउटा उत्तरदायित्वको कमी उनमा रह्यो, अपरिपक्वता रह्यो, तर एक्सन ठिक थियो होइन?
त्यही हो। मलाई त एक्सन ठिक लाग्छ। हुन त अहिले बहालमा रहेका प्रहरी अधिकृतहरूलाई, आइजी साहबलाई, होइन, क्षेत्रीय प्रमुखहरूलाई, होइन, प्रदेशका प्रमुखहरूलाई प्रत्यक्ष रूपले काम गर्ने त उहाँहरू हो, होइन? उहाँको काँधमा त ठुलो जिम्मेवारी छ। उहाँहरूले कतिको कम्फर्ट फिल गर्नुभयो, होइन, त्यो त उहाँहरूलाई नै थाहा होला। मलाई लाग्छ उहाँहरूलाई पनि त्यति अप्ठ्यारो त चाहिँ भएन होला। तर गृहमन्त्रीजीले कमान्ड गर्ने हो कि कमान्ड आफै, जस्तो ट्राफिक प्रहरीले गर्ने काम गृहमन्त्रीबाट हुँदैन, त्यो चाहिँ नि ध्रुव सत्य हो, त्यो कसैले नकार्न सक्दैन। आधा घन्टा 15 मिनट गृहमन्त्रीज्यू राम्रै मनसायले चाहिँ नि जानुभयो होला त्यहाँ, फिल्ड के अरे ट्राफिक व्यवस्थापन गर्न राम्रै हिसाबले जानुभयो होला, तर उहाँ गएर 15 मिनटमा त्यो ट्राफिक व्यवस्थापन चाहिँ नि हुने होइन, होइन? उहाँले त त्यो ट्राफिक व्यवस्था त्यसैको लागि खटेका एक्सपर्ट भनेका ट्राफिकहरू हो। तिनीहरूको समस्या के छ, यो काठमाडौँमा ट्राफिक जाम हुनुमा के छ, भिआइपीको सवारी कल्चरले पनि केही अप्ठ्यारो चाहिँ नि पार्या हो कि होइन, नीतिगत चाहिँ नि समस्याहरू, गाँठोहरू, अप्ठ्यारोहरू कहाँ कहाँ छन्, होइन, त्यो कुराहरू गृहमन्त्रीले चाहिँ नि फेसिलिटेट गरिदिने हो कि आफै आफै जाने होइन। कहिलेकाहीँ प्रहरी कार्यालयहरूमा गृहमन्त्रीहरू जानुहुन्छ, त्यो स्वाभाविक पनि हो। प्रहरीका समस्याहरू चाहिँ नि बुझ्नुपर्छ, त्यो पनि स्वाभाविक हो, होइन, त्यसलाई अन्यथा लिन हुँदैन। तर यो बाहेक पनि केही हरकतहरू अलिकति अशोभनीय, होइन, अलि के अरे आफू चाहिँ नि एटेन्सन सिकरको रोग हो कि जस्तो पनि देखियो। हुन त उहाँलाई चाहिँ नि अब मन्त्री हुनको लागि नै तपाईँको चर्चाको शिखरमा बसिराख्नु पर्छ भन्ने पात्र त उहाँ हो जस्तो लाग्दैन, किनभने सुशीला कार्कीको सरकारमा पनि उहाँले चाहेको भए जुनसुकै पनि मन्त्रालय सम्भवतः पाउन सक्नुहुन्थ्यो होला, होइन? त्यो लोभ त उहाँमा चाहिँ नि थियो भन्ने मलाई त लाग्दैन। तर पनि क्षणिक चाहिँ नि के अरे सन्तुष्टि दिँदाखेरि जसरी तपाईँ चाहिँ नि अगाडि बढ्नुभयो, त्यसले चाहिँ नि कता कता चाहिँ नि अलिकति असन्तुष्टि पनि, होइन, सतहमा चाहिँ नि ल्याइदिएको जस्तो मलाई लाग्छ।
हस् हस्, यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद केशव अधिकारी सर, नमस्कार।
हस् हस् हस्।